कोरोना भाइरसका कारण जारी लकडाउनले गर्दा विश्व बजार नै सुनसान अवस्थामा छ। जारी लकडाउनका कारण सबै क्षेत्र व्यापार व्यवसायहरू ठप्प रहेका छन्। दैनिक आवश्यकीय वस्तुहरूको उत्पादन, बिक्री वितरण हुन नसक्दा मानवीय जीवन नै कष्टकर बन्दै गइरहेको छ। यो विषम परिस्थितिमा भविष्यका कर्णधारहरू उत्पादन गर्ने शैक्षिक क्षेत्रलाई सबैभन्दा बढी प्रभाव पारिरहेको छ। माध्यमिक परीक्षा बोर्डले लिने कक्षा 10 को एसईई परीक्षा, कक्षा 11 र 12 को वार्षिक परीक्षा लगायतका परीक्षाहरूलाई त प्रत्यक्ष असर गरेकै छ। त्यस सँगसँगै नयाँ शैक्षिक सत्रको पहिलो एक महिना पनि लकडाउनमै बितिसकेको छ। नयाँ शैक्षिक सत्रको सुरुसँगै सञ्चालन गरिने विद्यार्थी भर्ना अभियान, पाठ्यपुस्तकको व्यवस्थापन, शैक्षिक योजनाका निर्माण लगायतका सम्पूर्ण कार्यहरू ठप्प बनेका छन्। केही शैक्षिक संस्थाहरूले यो बन्दाबन्दीको समयमा पनि इन्टरनेटका माध्यमबाट शैक्षिक गतिविधिहरू सञ्चालन गरिरहेको भए पनि यो खासै प्रभावकारी बन्न सकिरहेको छैन। 60% भन्दा माथि विद्यार्थीहरूको पहुँचमा इन्टरनेट र अन्य विद्युतीय उपकरणहरूको नभएको हुँदा अहिले आएर यो इन्टरनेट कक्षा सञ्चालन रोक लगाउन शिक्षा मन्त्रालयले विज्ञप्ति नै जारी गरिसकेको छ। जारी लकडाउनमा ग्रामीण भेगका विद्यालयहरूले कस्ता योजना निर्माण गरेका छन् र सरकारबाट के कस्ता कुराहरूको अपेक्षा राखेका छन् भन्ने विषयमा कुरा गर्न आज हामीसँग मोरङको लेटाङ नगरपालिका वार्ड नम्बर 2 मा अवस्थित श्री लक्ष्मी माध्यमिक विद्यालयका प्रधानाध्यापक राजेन्द्र खतिवडा हुनुहुन्छ। सर, हाम्रो कार्यक्रममा स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
सर, म हजुरसँग थोरै यही विषयमा जुन अहिलेको यो कोभिड-19 र यसबाट जुन शिक्षा क्षेत्रमा परेका समस्याको विषयमा हजुरसँग म जोडेर कुरा गर्न चाहेँ। यो कोरोना भाइरस अर्थात् कोभिड-19बाट शैक्षिक क्षेत्रमा चाहिँ कस्ता किसिमका समस्याहरू उत्पन्न भएका छन् सर?
यो कोरोना भाइरस कोभिड-19ले शिक्षा क्षेत्रलाई निकै जर्जर अवस्थामा पुर्याएको छ। खास गरेर विद्यार्थीवर्गमा विद्यार्थीहरूको शिक्षण सिकाइ, त्यस्तै गरेर परीक्षाफल र आगामी कक्षाहरू कसरी सञ्चालन हुने भन्ने विषयमा चाहिँ अन्यलता छाएको छ। त्यति मात्रै होइन, विद्यार्थीले चाहिँ वार्षिक परीक्षा सञ्चालन भइसकेपछि नयाँ पाठ्यपुस्तक, शैक्षिक सामग्रीको छिटै जोहो गर्नुपर्ने, यो लकडाउनको कारणले गर्दा अहिलेसम्म यस्ता विषयवस्तुहरू विद्यार्थीहरूले छनौट गर्न पाएका छैनन्। त्यति मात्रै होइन, विद्यार्थीमा चाहिँ अब पढ्न पाइने हो कि नपाइने हो भन्ने खालको एक प्रकारको मानसिक त्रास पनि छ। कतिपय विद्यार्थीहरू जसको राम्रो पढ्ने आचरण थियो, बानी व्यवहार थियो, त्यस्ता बानी व्यवहारहरू बिस्तारै हराएर अलिक बढी मनोरञ्जनतिर विद्यार्थीहरू गइरहेको, प्रेरित भइरहेको देखिन्छ। यो वास्तवमा विद्यार्थीहरूका लागि त्यति यो आकर्षक कुरा होइन, यो नेगेटिभ कुरा हो। यसले चाहिँ नकारात्मक असर पारिरहेको हुनसक्छ। कतिपय नानीहरू चाहिँ अभिभावकका लागि बोझ पनि बनिरहेका छन्। त्यस्तै नयाँ सेसन तयारीका लागि जुन विद्यालयले जति कामहरू गर्नु पर्थ्यो, यो लकडाउनको कारणले गर्दा आवश्यक सामग्रीहरू प्राप्त गर्न नसकेको कारणले गर्दा मर्मत सम्भार पनि गर्न सकेको छैन। त्यसैले समग्रमा हेर्दा कोभिड-19ले शिक्षा क्षेत्रलाई चाहिँ निकै ठुलो समस्यामा पारेको महसुस भइरहेछ।
कोरोना भाइरसको रोकथाम तथा यसको भयावहलाई रोक्न विद्यालयले कस्ता किसिमका कार्यक्रमहरू सञ्चालन गरिराख्नु भएको छ?
लक्ष्मी माध्यमिक विद्यालय यो कोरोना भाइरससँग सब जतिखेर चिनको वुहान प्रान्तमा कोरोना भाइरसबाट सङ्क्रमित भएको र त्यहाँ ज्यान गइरहेको मानिसहरूको भन्ने विषयमा विद्यालयमा इन्टरनेट जडान गरिएको छ। इन्टरनेटको माध्यमबाट हामीले सूचना प्राप्त गऱ्यौँ र जुन छिमेकी राष्ट्र हुनुको नाताले नेपालमा पनि यो चिज सङ्क्रमणको रूपमा भित्रिन सक्छ भन्ने एउटा पूर्व अनुमानका आधारमा लेटाङ नगरपालिकाभरिमा सायद मलाई यदि म गल्ती होइन भने सबैभन्दा पहिलो पटक शिक्षा विभागको वेबसाइटबाट कोरोना भाइरससँग सम्बन्धित लक्षणहरू र यसबाट बच्ने उपायहरूका सन्दर्भमा आवश्यक सामग्रीहरू हामीले खोजी गऱ्यौँ र ती सामग्रीहरू प्राप्त गरिसके पछाडि डाउनलोड गरेर हामीले सम्पूर्ण विद्यार्थीहरूका कक्षा कक्षामा गएर हरेक विद्यार्थीहरूलाई बुझ्ने भाषामा विद्यालयमा अपनाउनु पर्ने सावधानी, घरमा अपनाउनु पर्ने सावधानी समेतका विषयहरूमा चाहिँ प्रत्यक्ष रूपमा विद्यार्थीहरूलाई हामीले प्रचार प्रसार गऱ्यौँ र उनीहरूलाई जानकारी दियौँ। त्यति मात्रै होइन, विद्यालय वरिपरि कोरोना भाइरससँग सम्बन्धित पर्चाहरू टाँस्ने काम पनि हामीले गऱ्यौँ। त्यति मात्रै होइन, फेसबुक विद्यालयको आधिकारिक फेसबुक पेज छ। फेसबुक पेजमा चाहिँ कोरोना भाइरससँग सम्बन्धित रहेर हामीहरूले भिडियो सन्देश पनि निर्माण गऱ्यौँ।
अहिलेको समयमा पनि चलिरहेछ।
अहिले पनि त्यो चलिरहेको छ। त्यति मात्रै होइन, विद्यालयमा अध्ययनरत जतिखेर त्यतिखेर लकडाउन भइसकेको अवस्था थिएन, त्यो अवस्थामा चाहिँ हामीले विद्यालयमा साबुन पानीको व्यवस्था गर्ने, हात धुने को व्यवस्था गर्ने, त्यस्तै गरेर सेनिटाइजर, मास्क समेतको व्यवस्थापन हामीले गरेका थियौँ। र सँगसँगै अझै हामीले जुन दिएको सिकाइ हो, विद्यार्थीहरूलाई दिएको कोभिड-19 सम्बन्धी सन्देश हो, त्यो सन्देशलाई मूल्याङ्कन गर्नको लागि हामीले वार्षिक परीक्षा को प्रश्नको रूपमा पनि हामीले विद्यार्थीलाई सोधेका छौँ। र यसबाट मलाई लाग्छ हाम्रा विद्यार्थीहरू कोभिड-19सँग धेरै सचेत छन्।
अघिल्लो शैक्षिक सत्र 2076 को परीक्षा फलको तयारी चाहिँ कसरी गर्नुभएको छ अथवा कसरी गर्ने तयारी गर्दै हुनुहुन्छ?
यो अघिल्लो शैक्षिक सत्रको वार्षिक परीक्षा चाहिँ हामीले शिक्षा मन्त्रालय, शिक्षा विभागले निर्देशन गरे बमोजिम नै वार्षिक परीक्षा सञ्चालन गऱ्यौँ। लेटाङ नगरपालिकाले यसमा सहजीकरण गर्नुभयो।
हजुर
अझै पनि मलाई लागिरहेछ कतिपय ठाउँहरूमा अझै पनि वार्षिक परीक्षाहरू सञ्चालन भइसकेका छैनन्, त्यहाँ अर्कै प्रकृतिको एउटा मनोवैज्ञानिक त्रास छ र त्यो त्रास चाहिँ हाम्रो विद्यालयले झेल्नु परेन।
हजुर
हामीले यसलाई बेलैमा व्यवस्थापन गऱ्यौँ र यो चैत 5 गतेभित्रमा परीक्षा सञ्चालन गर्ने गरी हामीले कार्यक्रम बनाएका थियौँ र केही एक दुईवटा कक्षा मात्रै हामीले त्योभन्दा पछाडि 7 गतेसम्म पुर्याएका थियौँ।
हजुर हजुर
प्राय गरेर धेरै ठुलो विद्यार्थीहरूको मास चाहिँ हामीले 5 गतेभित्रैमा बिदा गरिसकेका थियौँ। र त्यस पछाडि जब लकडाउन भयो, लकडाउनको लगत्तै हामीले शिक्षक साथीहरूलाई घरैमा बसेर कपी परीक्षण गर्न र म्यासेन्जरको माध्यमबाट विद्यालयको आधिकारिक पेजमा मार्क्स उपलब्ध गराउन अनुरोध गऱ्यौँ र ती मार्क्स प्राप्त भइसकेपछि हामीहरूले कम्प्युटरमा ती सबै मार्क्सहरू इन्ट्री गरेर रिजल्ट तयार गर्ने काम भयो।
हजुर हजुर
र रिजल्ट तयारी भइसके पछाडि हामीले विद्यार्थीका अभिभावकहरू र विद्यार्थीहरूलाई आफ्नो रिजल्टको बारेमा जानकारी गराउने प्रयत्न गऱ्यौँ र जानकारी गराउने प्रयत्न गराउँदाखेरि बाहिर सूचना प्रकाशित गर्ने हो भने विद्यार्थीहरूको भिड बढ्छ, सामाजिक दूरी नियन्त्रणभन्दा बाहिर जान सक्छ र यसले कोभिडको सङ्क्रमणमा चाहिँ थप बल पुग्ने देखेर हामीले विद्यार्थीहरूलाई म्यासेन्जरमा त्यति मात्रै होइन, प्रत्यक्ष फोन कुराकानी मार्फत प्रत्येक विद्यार्थीहरूलाई हामीले रिजल्ट दिने काम सम्पन्न गरिसकेका छौँ।
हजुर। सम्पन्न भइसक्यो।
सम्पन्न भइसक्यो।
सर, जस्तै परीक्षा हामीले सम्पन्न गरेर रिजल्ट पनि हामीले परीक्षा फल पनि सार्वजनिक गरिसक्यौँ भनेर भन्नुभयो। त्यसै बिचमा जुन चैत्रको दोस्रो साताबाट एसईई परीक्षा सुरु हुने भनेर भन्दै थियो, तपाईँको चैत्र 6 गतेबाट सुरु हुने भनेको परीक्षा यही कोभिड-19 का कारणले गर्दाखेरि रोकियो। अब अहिलेको जुन यो पछिल्लो समयमा विद्यार्थी र शिक्षक बिचको एउटा ग्याप भइरहेको अवस्थामा विद्यार्थीहरूले अगाडिका दिनहरूमा पढिसकेको, तयारी गरेको कुराहरू पनि बिर्सेर गइसकेको अवस्था भइसकेको छ। अब यो फेरि एसईई तयारीका निम्ति कस्ता किसिमका योजना अथवा कस्ता कक्षाहरू तयारी गरिराख्नु भएको छ अथवा कसरी कक्षाहरू तयारी गर्ने उसो मनसायमा हुनुहुन्छ?
धन्यवाद। यो एसईई परीक्षा 6 गतेका दिनदेखि सुरु हुन्थ्यो, 5 गतेदेखि नै एसईई परीक्षा बन्द हुने सूचना प्राप्त भयो, जसले गर्दा हामी चाहिँ एसईई परीक्षाका लागि पूर्ण रूपमा तयारी थियौँ। यस विद्यालयले शैक्षिक सत्रको पहिलो त्रैमासिक परीक्षादेखि नै 100 पूर्णाङ्कमा कक्षा 10 का विद्यार्थीहरूलाई परीक्षा लिने गर्छ त्यो एसईई तयारीका लागि। र यो प्रकृतिका लगभग 5वटा एसईईका तयारी परीक्षाहरू हामीले लिइसकेका थियौँ र त्यसको रिजल्ट पनि हामीले अभिभावक र विद्यार्थीहरूलाई दिइसकेका थियौँ र पूर्ण तयारी रूपमा थिए हाम्रो विद्यार्थीहरू। अब अहिलेको अवस्थामा चाहिँ जब विद्यार्थीहरू परीक्षा नभइसकेपछि घरमै रहे र विद्यार्थीहरूको एक प्रकारको नेचर हुन्छ कि उनीहरूलाई शिक्षकको निरन्तर निगरानी बिना उनीहरू चाहिँ परीक्षाको तयारी गर्न सक्दैनन्, कतै भुल्न सक्छन्।
हजुर।
यो विषयलाई मध्यनजर गरेर हामीहरूले स्कुलको म्यासेन्जरमा, स्कुलको फेसबुकमा चाहिँ प्राय कक्षा 10 का सबै विद्यार्थीहरू एड भइसकेका छन्। त्यसले गर्दाखेरि हामीहरूले प्रत्येक कक्षा 10 मा पढाउने विशेष शिक्षकहरूको फोन नम्बर फेसबुकमा राखेका छौँ र प्रत्येक विद्यार्थीहरूले घरमा अध्ययन गर्नका लागि हामीहरूले विद्यार्थीहरूलाई जानकारी गराएका छौँ र कुनै प्रकारको समस्या पर्यो भने तत्काल घरबाट मेसेन्जर मार्फत पनि विद्यार्थीहरूले क्वेसन सोध्न सक्छन्, फोन मार्फत पनि क्वेसन सोध्न सक्छन् र शिक्षकहरूले ती समस्याहरूको समाधान गरिदिनुहुन्छ। त्यति मात्रै होइन, हामीले जुम अनलाइन कक्षा पनि सञ्चालन गरेका छौँ।
ए
जस्तो गणित, अङ्ग्रेजी र विज्ञान विषयका लागि जुम अनलाइन कक्षा सञ्चालन गरेका छौँ।
हजुर
तर यो जुम अनलाइन कक्षा हामीले विद्यालयको तर्फबाट सञ्चालन गऱ्यौँ, तर यसको पहुँच चाहिँ सबै विद्यार्थीहरूमा पुग्न सकेन, किनभने हाम्रो समुदायमा धेरैजसो गरिब दुखी परिवारका मानिसहरूका छोराछोरीहरू यो सामुदायिक विद्यालयमा अध्ययन गर्ने हुन्। त्यसैले सबैको घरमा इन्टरनेट, राम्रो प्रकृतिको मोबाइल अर्थात् टिभी यिनीहरूको सुविधाबाट उनीहरू अझै पनि वञ्चित छन्।
हजुर,
त्यसले गर्दाखेरि हामीले गरेको प्रयास चाहिँ यो विद्यालयको तर्फबाट एकहोरो साबित मात्रै हुन सक्यो। त्यति धेरै लगभग 20-25 जना विद्यार्थी मात्रै यो सेवाबाट सेवा लिन सके, बाँकी अरू विद्यार्थीहरू चाहिँ यो सेवा लिन सकेनन्।
योसँग जोडिनु
यो चाहिँ एक प्रकारको समस्या रह्यो।
जति विद्यार्थीहरू जोडिनु भएको छ उहाँहरूलाई सेवा प्रदान भइरहेको छ।
त्यो चाहिँ भइरहेको छ, अझै पनि क्लास चलिरहेको छ।
ए हजुर। अनि सर, जस्तै आगामी शैक्षिक सत्र सञ्चालनका लागि विद्यालयले के कस्ता खालका पूर्व तयारीहरू गरिरहेको छ?
यो हामी यतिखेर आज जुन यो कार्यक्रममा यहाँ प्रश्नोत्तर भइरहेको छ, यतिखेर हामी पहिलेको जस्तो हो भने पूर्ण रूपमा पठन पाठन चलाइरहेका हुने थियौँ। तर अब यो प्रत्यक्ष बसेर गफगाफ गर्न पनि नमिल्ने, यो कोभिड-19 को सङ्क्रमण फैलिने डरले गर्दा हामीले चाहिँ अहिले यो आगामी शैक्षिक सत्रको लागि कस्ता कस्ता खालका कार्यक्रमहरू सञ्चालन गर्ने भनेर यो जुम अनलाइनबाट बैठक बसेका छौँ।
हजुर
र यो अनलाइन बैठक मार्फत हामीले आगामी शैक्षिक सत्रमा सञ्चालन गर्न सकिने कक्षा सेक्सनहरूको लगभग तय गरेका छौँ। पढाइ हुने समय हामीले लगभग तयारी गरेका छौँ। जनशक्तिको व्यवस्थापनका बारेमा प्रारम्भिक हाम्रो छलफल भएको छ र अब यो विस्तृत योजना तयार गर्ने क्रममा छौँ अहिले चाहिँ। त्यति मात्रै होइन, यो लकडाउनको समयमा इन्टरनेटको माध्यमबाट विद्यार्थीहरूलाई कसरी कक्षा सञ्चालन गर्न सकिन्छ भन्ने विषयमा यो जुन इन्टरनेटको कक्षा सामग्रीहरू को तयारीमा अहिले जुटेका छौँ।
हजुर।
खास गरी अहिले हामी गणित, अङ्ग्रेजी, विज्ञान जस्ता विषयहरूको इन्टरनेटमा को माध्यमबाट सञ्चालन गरिने कक्षाहरूको सामग्री तयार गर्ने काममा हामी अहिले गइरहेका छौँ।
जस्तै विद्यार्थी भर्ना कार्यक्रम, त्यस्तै गरी पाठ्यपुस्तकका कुराहरू, यसका लागि पनि पूर्व तयारीहरू के कस्ता हुँदैछन् सर?
यो विद्यार्थी भर्ना कार्यक्रमको लागि चाहिँ हामीहरूले हाम्रो आधिकारिक विद्यालयको फेसबुक पेज मार्फत अभिभावकहरूलाई आह्वान गरेका छौँ।
हजुर
नयाँ शैक्षिक सत्रका लागि यस विद्यालयमा आएर विद्यार्थीहरू अध्ययन एडमिसन गरिदिनु होला भनेका छौँ। वास्तवमा लक्ष्मी माध्यमिक विद्यालय शैक्षिक सत्र 2072 सालदेखि नै सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार कार्यक्रम अन्तर्गत विद्यालयमा शैक्षिक गतिविधिहरू सञ्चालन गरिरहेको छ। यो विद्यालय सरकारी विद्यालय हो, तथापि पनि यो विद्यालय चाहिँ वास्तवमा भन्यो भने कक्षा 1 देखि 5 सम्म मात्रै स्वीकृति प्राप्त विद्यालय हो र कक्षा 1 देखि 5 सम्म मात्रै दरबन्दी प्राप्त भएको विद्यालय भए तापनि केही राहत दरबन्दीहरू प्राप्त गरेर हामीले विद्यालयमा चाहिँ कक्षा 10 सम्म सञ्चालन गर्न सकिरहेका छौँ अहिलेसम्म। र यो सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्ने क्रममा चाहिँ हामीहरूका सरोकारवालाहरू, अभिभावकहरूसँगको अन्तर्क्रियाका क्रममा यस विद्यालयमा चाहिँ अङ्ग्रेजी माध्यमबाट पठन पाठन गराइदिनुपर्छ भन्ने अभिभावकहरूको माग र विद्यार्थीहरूको माग बमोजिम हामीले शैक्षिक सत्र 2072 सालदेखि नै अङ्ग्रेजी माध्यमका सेक्सनहरू सञ्चालन गरिरहेका छौँ र ती सेक्सन सञ्चालन गरिरहेको कारणले गर्दा अहिले हाम्रो विद्यालय चाहिँ बिहान 6 बजेदेखि बेलुका 5 बजीसम्म 3 चरणमा अहिले विद्यालय सञ्चालन भइरहेको छ।
हजुर
अब यो जुन विद्यालयले लेटाङ नगरपालिकाभरिका सामुदायिक विद्यालयहरूमध्ये उत्कृष्ट सामुदायिक विद्यालय शैक्षिक सिकाइका दृष्टिकोणले, अतिरिक्त क्रियाकलापका दृष्टिकोणले उत्कृष्ट सामुदायिक विद्यालय भएकोले गर्दा हामीले लेटाङ नगरपालिकाबाट प्रोत्साहन अनुदान पनि प्राप्त गरेका छौँ।
हजुर
र यसैको फेरिफेरीमा रहेर हामीले आगामी शैक्षिक सत्रमा चाहिँ यो 3 चरणमा विद्यालय सञ्चालन नगरेर 2 चरणमा विद्यालय सञ्चालन गर्न सकिन्छ कि भन्ने विषयमा हामी पहल कदमी गरिरहेका छौँ।
हजुर, त्यता पनि तयारी गर्दै हुनुहुन्छ।
त्यसको पनि हामीहरूले तयारी गरिरहेका छौँ अहिले।
जस्तै यो लकडाउनको समय अझ अनिश्चित रूपमा बढिरहेको छ, अझ थप हुने सम्भावनाहरू बढेर गइरहेका छन्। यदि थप भएर गएको खण्डमा आगामी शैक्षिक सत्र सञ्चालनका लागि सरकारले कस्ता किसिमका योजनाहरू निर्माण गर्दा राम्रो हुन्छ जस्तो तपाईँलाई महसुस भएको छ?
यो अहिले वास्तवमा विद्यार्थी, शिक्षक तथा अभिभावकहरू सबै यो शैक्षिक क्षेत्रमा हुन लागेको क्षतिप्रति सबै चिन्तित हुनुहुन्छ। हामी पनि त्यति नै चिन्तित छौँ। सकेसम्म अझ हाम्रो विद्यालयका शिक्षकहरूको हाम्रो अनलाइन जुम बैठकमा शिक्षकहरूको धारणा बुझ्दा उहाँहरूले के भन्नुभएको छ भने जतिखेर लकडाउन खुल्छ र विद्यालयहरू खुल्छन् त्यस पछाडि हुने कुनै पनि प्रकृतिका विदाहरू नगरिकन पनि हामी विद्यालय सञ्चालन गर्न सक्छौँ। एवं जस्तो बर्खे विदा हामी नगरिकन विद्यालय सञ्चालन गर्न सक्छौँ। दसैँ तिहारमा टिका मात्रै लगाएर अरू दिन हामी विद्यालय खोल्न सक्छौँ। अझै आवश्यक पऱ्यो भने शनिबारका दिन पनि हामी विद्यालयमा आएर पढाउन सक्छौँ भन्ने खालको हाम्रा शिक्षक साथीहरूको एक खालको कमिटमेन्ट हामीले प्राप्त गरेका छौँ। यो त हाम्रो शिक्षक साथीहरूको कमिटमेन्टको कुरा रह्यो, होइन? अब यो कक्षा सञ्चालन हुने वातावरण तयार भयो भने त यसो गर्न सकिन्छ, तर यदि साँच्चै कक्षा नै सञ्चालन हुने, विद्यालयमा भेला हुन सकिने नै वातावरण सिर्जना भइदिएन भने त हामीहरूले कम्तीमा पनि यो इन्टरनेटको माध्यमबाट कक्षा सञ्चालन गर्न सकिन्छ कि भनेर हामी अहिले प्रयत्नरत छौँ र सामग्री निर्माण गरिरहेकै नै छौँ।
हजुर
तर विद्यालयले मात्रै सामग्री निर्माण गरेर इन्टरनेटको कक्षा सञ्चालन गर्दैमा सबै विद्यार्थीहरू इन्टरनेटको पहुँचमा पुग्छन् हुन्छन् भन्ने कुरा हुँदैन। हाम्रो सेवा क्षेत्रमा बसोबास गर्ने जुन हाम्रा अभिभावकहरू हुनुहुन्छ उहाँहरूको जुन आर्थिक हैसियत छ, सामाजिक हैसियत छ, यो आर्थिक सामाजिक विविध कारणले गर्दा उहाँहरू सबैजना इन्टरनेटको पहुँचमा पनि हुनुहुन्न, एक दोस्रो कुरा इन्टरनेटसँग परिचित पनि हुनुहुन्न। यी सबै कुराले गर्दा मलाई लाग्छ सरकारले यदि आगामी दिनमा विद्यालयलाई अनलाइन कक्षाको माध्यमबाट पठन पाठन गराउने हो भने विद्यार्थीहरूको जुन टोलहरू छ, सेवा क्षेत्र छ, सेवा क्षेत्रका निश्चित घरधुरीहरूलाई समेटेर त्यहाँ इन्टरनेटको व्यवस्थापन गरिदिनुपर्छ सरकारको तर्फबाट।
हजुर,
त्यस्तै गरेर अझै सकिन्छ भने चाहिँ जस्तो त्यहाँ अध्ययन गर्ने कम्तीमा जस्तो हामी 10-12 जनासम्म विद्यार्थीहरूलाई सामाजिक दूरी कायम राखेर पठन पाठन गराउन सक्छौँ भने ती विद्यार्थीहरूका लागि यदि ल्यापटपको व्यवस्थापन गरिदिन सक्यो भने विद्यालयको तर्फबाट विद्यालयले अनलाइन कक्षा सञ्चालन गर्छ र त्यो वितरण गरिएको ल्यापटपमा हेरेर विद्यार्थीहरूले आफ्नो सम्बन्धित टोलामै पढ्न सक्ने वातावरण निर्माण हुनसक्छ मलाई लागेको छ एउटा यो। र यी सबै जति पनि कुराहरू सरकारले त्यो व्यवस्थापन गरिदिनुपर्छ, समय पाठ्यपुस्तकको व्यवस्थापन गरिदिनुपर्छ। हामीले पाठ्यपुस्तकका लागि पसलमा कुरा राखेका छौँ, अर्डर गरेका छौँ, तर लकडाउनको कारणले अहिलेसम्म पाठ्यपुस्तकहरू आउनु पाएको छैन। त्यो पाठ्यपुस्तक चाहिँ ढुवानीको व्यवस्था सरकारले तत्काल मिलाइदिनुपर्छ, शैक्षिक सामग्रीको ढुवानीको व्यवस्थापन मिलाइदिनुपर्छ, मलाई त्यो लागेको छ। र सँगसँगै अब यो कोभिड-19 को सङ्क्रमण अहिलेकै कन्डिसनमा भयो भने चाहिँ यी कुराहरू गर्न सम्भव होला, तर यो सङ्क्रमण अझै बढ्दै गयो भने त अब यो शैक्षिक सत्र मलाई लाग्छ लगभग 4-5 महिनाभन्दा बढी त तान्न नसकेला। 4-5 महिनासम्म पनि हामी लकडाउनै परिरह्यौँ भने चाहिँ मलाई लाग्छ विद्यार्थीहरूलाई कुनै त्यस्तै प्रकारको मनोरञ्जनात्मक कक्षाहरू केही सञ्चालन गरेर एक वर्ष शैक्षिक सत्र ग्याप पनि गर्नुपर्ने हुनसक्छ।
त्यहाँसम्मको चुनौती देखिन्छ।
त्यहाँसम्मको चुनौती पनि म देख्छु।
हुन्छ, धन्यवाद सर। विगतका दिनमा उत्कृष्ट रहेको यस विद्यालय आगामी दिनमा पनि थप उत्कृष्ट बन्दै जाओस् हाम्रो शुभकामना छ सर।
हुन्छ, यो त्याग र बलिदानलाई तपाईँको यो खासले प्रोडक्सन मार्फत हाम्रा अभिभावकहरू समक्ष अर्थात् अन्य जुन यो विद्यालयलाई चिन्नु भएको छैन उहाँहरू समक्ष चिनारीका लागि पुर्याउने जुन प्रयत्न गरिदिनु भयो, यो टिम का सम्पूर्ण साथीहरूलाई म लक्ष्मी माध्यमिक विद्यालय परिवारको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हुन्छ, धन्यवाद सर।
हवस्।